नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला है। अब यसपालि पनि के पोइन्ट E74 को नोटिस अलरेडी आइसकेको छ, धेरैजनाले देख्नु पनि भयो होला। म हरेक टाइम चाहिँ अपडेट भएको नियमहरू के के छ त्योहरू जानकारी दिँदै आएको हुनाले केही कुराहरू चाहिँ अब इमिग्रेसनले दिएको आधिकारिक नोटिस अनुसार केही बुँदागत रूपमा टिप्ने कोसिस गरेको छु है। अनि यो भिडियोमा समेट्दैछु। यो पछाडि देखिराख्नु भएको चाहिँ मेरो युट्युब च्यानल हो। मैले धेरै कुराहरूको जानकारीहरू दिएर राखेको छु। 2024मा अपडेट भएको के पोइन्ट सिस्टमको E7 को सबै कुराहरू समेटिएको भिडियो पनि अलरेडी यहाँ छ, 9 महिना अगाडि राखिएको। यसपालि पनि के पोइन्ट E74 को सिस्टमहरू चाहिँ सबै एउटै नै हो, यो भिडियोमा भएकै कुराहरू नै हो। तर त्यसमा कतिवटा कुराहरू चाहिँ अपडेट गरिएको, परिमार्जन गरिएको कुराहरू छ, जुन चाहिँ म आज तपाईँहरूलाई यो भिडियोमा इन्क्लुड गरेर भन्नेछु है। यो फर्स्ट पेजदेखि हेऱ्यो भने 35,000 को कोटा अनि कस्तो कस्तो कोटाहरू, अनि त्यसपछि कसरी अनलाइनमा आवेदन गर्ने, आफ्नो आफ्नो डेट अफ बर्थ अनुसार कुन कुन बारमा आवेदन गर्ने, यो सबै नै पहिलाकै कुराहरू हो। अनि यसपालि हाम्रो योग्यतामा E9 अथवा E10 मा हामी बसिरहेको छौँ नि, अनि E74 मा परिवर्तन गर्नको लागि हामीलाई के के योग्यता चाहिन्छ भन्ने कुरामा अलिकति परिमार्जन भएको कुराहरू छ। जस्तै हामी E9 अथवा E10 मा रहेको व्यक्तिहरू चाहिँ कृषि तथा मत्स्यपालन, म्यानुफ्याक्चरिङ, सिप बिल्डिङ जुन सेक्टरमा भए पनि हामीले चाहिँ यो चारवटा 1 देखि 4 नम्बरसम्मको योग्यता सबै पुरा गर्नुपर्ने कुराहरू चाहिँ अगाडिको जस्तै हो, सेम है। अब जस्तै यसपालि अलिकति चेन्ज भएको के हो भने यो 1 नम्बरको योग्यता छ जुन हामी चाहिँ विगत 10 वर्षभित्रमा E9 अथवा E10 मा 4 वर्षभन्दा बढी कार्यरत हुनुपर्छ भन्ने कुरामा चाहिँ सौल, ख्यङ्गिदो अनि इन्छन यो 3वटा एरिया बाहेकको अरू एरियामा बस्ने व्यक्तिहरूले चाहिँ कोरिया एन्ट्री भएको दिनदेखि 4 वर्ष नै पुर्याउनुपर्छ भन्ने छैन, 3 वर्ष मात्रै बसे पनि आवेदन गर्न पाइने योग्यता चाहिँ उनीहरूले दिएको छ होइन। तर नगरपालिकाको छुच्छन्स चाहिँ अनिवार्य हो है। यो सौल, ख्यङ्गी, इन्छन बाहेकको ठाउँमा बस्ने व्यक्ति हो म, आएको 3 वर्ष भयो अनि मैले चाहिँ यसरी नगरपालिकाको छुच्छन्स पनि पाएँ, अब म E74 आवेदन गर्न चाहन्छु भन्ने व्यक्तिले चाहिँ के एउटा कुरा पनि ध्यान दिनुहोस् भने त्यही कम्पनीमा र त्यही नगरपालिका भित्रमा चाहिँ 3 वर्ष चाहिँ अनिवार्य त्यहीँ बस्नुपर्ने हुन्छ है। अनि अर्को 2 नम्बरको योग्यता त सेम छ है। अहिले हामी E9 अथवा E10 मा बसिरहेको कम्पनीले चाहिँ 2 वर्षभन्दा बढीको कन्ट्र्याक्ट पेपर श्रम सम्झौता बनाइदिनु पर्यो। अनि त्यो श्रम सम्झौतामा चाहिँ हाम्रो वार्षिक आम्दानी चाहिँ 2 करोड 60 लाख वानभन्दा बढी हुनु पर्यो भनेर लेखिदिनु पर्यो। 2 वर्षभन्दा बढी यही कम्पनीमा काम गर्नेछ भनेर पनि लेखिएको हुनु पर्यो है। अनि 3 नम्बरको योग्यता छुच्छन्स भइहाल्यो। जुन कम्पनीबाट चाहिँ हामीले E74 परिवर्तन गर्न लागिरहेको छौँ त्यो कम्पनीमा हामीले 1 वर्षभन्दा बढी काम गरेको हुनु पर्यो। अनि बल्ल त्यो कम्पनीले चाहिँ हामीलाई छुच्छन्स एउटा लेखिदिनु पाइन्छ। अनि कमिटेडहरूको विषयमा चाहिँ अलरेडी त्यहाँनिर 1 वर्षभन्दा बढी काम गरेर गएर अनि फेरि कमिटेड आएको हो भने आउने बित्तिकै एलियन कार्ड दर्ता गरिसकेपछि लगत्तै E74 आवेदन गर्न पाइ नै हाल्नेछ है। त्यो चाहिँ पहिलाको जस्तै हो। यो कम्पनीले दिने छुच्छन्सको बारेमा चाहिँ एउटा कुरा थपिहालौँ। जस्तै हामीले E74 परिवर्तनको आवेदन गर्न लागिरहेको छौँ अनि त्यो आवेदन गर्न लाग्दाखेरि चाहिँ त्यो कम्पनीमा चाहिँ यस्तो यस्तो केसहरू चाहिँ परेको हुनु हुँदैन। यदि यस्तो केसहरू परेको रहेछ अनि त्यो थाहा भयो भन्ने चाहिँ त्यो जुन कामदारको लागि E74 को लागि छुच्छन्स लेखेको छ त्यो कम्पनीले त्यो छुच्छन्स पनि क्यान्सल गर्ने। त्यसपछिको 5 वर्षसम्म चाहिँ त्यो कम्पनीले कसैलाई पनि कुनै पनि E9 अथवा E10 लाई चाहिँ छुच्छन्स नै दिन नपाउने भनेर पनि यहाँ मेन्सन गरिएको छ है। अनि केसहरू चाहिँ कस्तो हुन्छ त, कुनै कुनै कम्पनीले चाहिँ कामदारहरूलाई स्यालेरी नदिएर कामदार नोदुङबुमा मैले स्यालेरी पाइनँ भनेर उजुरी गरेको हुन्छ त्यस्तो। अनि त्यसपछि मानवाधिकारको हनन भयो भन्ने केसहरू लागेको अथवा चाहिँ पर्मिट लिएर काम गराउनु पर्ने लिगल्ली काम गर्न मिल्ने भिजाहरू भएको विदेशीलाई चाहिँ अब E9 लाई हो भने नोदुङबुबाट लिगल प्रोसेसमा, E7 लाई हो भने इमिग्रेसनबाट लिगल प्रोसेसमा त्यसरी काम लगाउनु पर्ने। तर कुनै पनि लिगल प्रोसेस बिना अब स्टुडेन्टहरूलाई ल्याएर इलिगली काम गराउने, अवैधानिक भिजा नभएको व्यक्तिहरूलाई ल्याएर इलिगली काम लगाउने त्यस्तो केसहरू चाहिँ त्यो बेलामा त्यो कम्पनीको बारेमा देखियो भने चाहिँ जुन E9 अथवा E10 को लागि चाहिँ उनीहरूले छुच्छन्स लेखेर E74 परिवर्तनको लागि आवेदन गरेको छ उसको छुच्छन्स पनि क्यान्सल हुन्छ। अनि त्यो कम्पनीले चाहिँ आगामी 5 वर्षसम्म कुनै पनि कामदारलाई चाहिँ E74 परिवर्तन गर्नको निम्ति छुच्छन्स लेखिदिनु पाइँदैन। अब यसको मतलब त त्यो कम्पनीबाट 5 वर्षसम्म कुनै पनि कामदारले E74 पाउँदै पाउँदैन। इभन कम्पनीले चाहे पनि कामदारको सबै सबै योग्यताहरू पुगे पनि त्यो कम्पनीले चाहिँ छुच्चन्स नै दिन नपाउने भएपछि त्यो कम्पनीबाट E74 पाइँदैन। त्यही भएर चाहिँ प्राय गरेर अब जस्तै हामीले कम्पनी परिवर्तन गरेर त्यो कम्पनीबाट E74 बनाउने योजना हो भनेर जान्छौँ भने त्यो कम्पनीमा चाहिँ यस्तो यस्तो केसहरू छ कि छैन, कम्पनी चाहिँ कस्तो खालको कम्पनी रहेछ, कम्पनीमा चाहिँ के के केसेसहरू परेको छ कि छैन भन्ने कुरा त्यही काम गरिसकेको साथीहरूलाई सोधे पनि भयो होइन। अथवा कम्पनीकै म्यानेजिङ टिमहरूलाई चाहिँ इन्ट्री गर्नुभन्दा अगाडि यस्तो यस्तो केसहरू तपाईँहरूकोमा परेको छ कि छैन भनेर राम्रोसँग बुझेर मात्रै त्यो कम्पनीमा काम सुरु गरेको राम्रो हो है। अनि यो 4 नम्बरको योग्यतामा चाहिँ विगत 2 वर्षको स्यालेरी हेर्ने हो। विगत 2 वर्षभित्रमा हरेक वर्ष चाहिँ म्यानुफ्याक्चरिङको चाहिँ मिनिमममा पनि 2 करोड 50 लाख, त्योभन्दा बाहेकको सेक्टरहरूको चाहिँ 2 करोड 40 लाख वान बढीको आम्दानी भएको हुनु पर्यो भन्ने र कोरियन भाषाको दक्षतामा टपिक 2 भन्दा माथि अथवा चाहिँ सायोथोवा प्रोग्राम KIIP भन्छ जसलाई, सायोथोवा प्रोग्राम चाहिँ 2 लेभलभन्दा बढी पढेको हुनु पर्यो अथवा पढेको नभए पनि लेभल टेस्ट मात्रै भए पनि हुन्छ। तर लेभल टेस्ट दिँदाखेरि चाहिँ 41 अङ्कभन्दा बढी पाएर 3 लेभलभन्दा बढीको लेभल हामीले पाएको हुनु पर्यो। हाम्रो विगत 2 वर्षको आम्दानीको योग्यताहरू र अनि कोरियन भाषाको दक्षता चाहिँ हुनुपर्छ भन्ने 4 नम्बरको योग्यताले बताउँछ होइन। तर यसपालि चाहिँ 4 नम्बरको योग्यतालाई अलिकति सहज बनाएको चाहिँ के हो भने स्यालेरीको योग्यता मिनिमम स्यालेरी त हुनै पर्यो। 1 देखि 4 सम्मको यो स्यालेरीको सम्म सबै कुरा पुगेको छ, तर के के कारणवश अब कोरियन भाषा चाहिँ हामीले पुगाउन सकेको छैन, हामीसँग कोरियन भाषाको दक्षतामा एउटा पनि कुराहरू छैन। भाषाको दक्षता नभए पनि हामीले चाहिँ यो यहाँसम्मको सबै योग्यताहरू पुगेको छ भने आवेदन गर्न पाइने। अब यसरी भाषाको दक्षता नभइकन हामीले चाहिँ E74 आवेदन गऱ्यौँ होइन, अनि आवेदन गरेको दिनदेखि 2 वर्ष सकिएर एक्सटेन्सन भिजा थप्न जान्छौँ नि, भिजा थप्दाखेरि यो भाषाको दक्षताको कुनै पनि सर्टिफिकेट हामीले लिएर गएको रहेनछ, फेरि पनि हामीले पुरा गर्न सकेको रहेनछ भने चाहिँ 6 महिना मात्रै भिजा दिने। अनि त्यो 6 महिनाभित्रमा पनि हामीले अझै पनि भाषाको दक्षता हाम्रो पुरा भएको रहेनछ भने चाहिँ एक्सटेन्सन पनि नहुने, कोरियामा बस्न मिल्ने पर्मिट पनि हाम्रो चाहिँ क्यान्सल हुनेछ भनेर लेखिएको छ है। अनि त्यो 2 वर्षभित्रमा यदि कोरियन भाषाको दक्षता हामीले परिपूर्ति गरेनौँ भने चाहिँ F3मा परिवार बोलाउन पनि नमिल्ने भनेर लेखिएको छ है। अब यसरी यो 4वटा योग्यताहरू पुगेको व्यक्तिले चाहिँ E74 आवेदन गर्न मिल्ने भयो भनेर बुझ्नुभयो हुन्छ। अनि यसरी यो 4वटै योग्यताहरू पुगेर पनि भिजा नै आवेदन गर्नै नपाउने व्यक्तिहरू चाहिँ कस्तो व्यक्तिहरू हुन् त भनेर यहाँनिर 1 देखि 6 सम्म लेखिएको छ है। अदालतले फल्गुम फेङमानन भन्दा बढी तिर्नुपर्ने सजाय सुनाएको व्यक्ति, 2 नम्बरमा चाहिँ ट्याक्स नतिरेको व्यक्ति भनेको छ, तर ट्याक्स तिरिसकेपछि चाहिँ फेरि एप्लाई गर्न पाइन्छ भनेको छ है। अनि ट्याक्स चाहिँ अब विभिन्न किसिमका छन् त, खुल्लो सोदुक्से अनि छुमिन्से भन्नेहरू सबै नै तिरेको हुनु पर्यो आफ्नो नामको चाहिँ। अनि 3 नम्बरमा चाहिँ इमिग्रेसनको ल 4 चोटि भन्दा बढी उल्लङ्घन गरेको व्यक्ति भनेको छ। यो कुरामा पनि मैले धेरैचोटि भने कस्तो कस्तो लहरू पर्छ भनेर मेरो अघिल्लो भिडियोहरूमा हेरे हुन्छ है। जस्तै इनाइले त अब कम्पनी परिवर्तन गर्छ, बसाइसराई गर्छ, पासपोर्ट नयाँ बनाउँछ, यो प्रशासनिक कुराहरू चाहिँ इमिग्रेसनमा समयमै उजुरी नगरेको व्यक्तिहरू पर्नेछ यहाँ चाहिँ है। त्यस्तो त्यस्तो कुराहरू चाहिँ 4 चोटि भन्दा बढी नियम उल्लङ्घन गरिसकेको व्यक्तिहरूले पनि E74 आवेदन गर्नै नपाउने भनेर लेखिएको हो। अनि भिजा एक्सटेन्सनहरू गर्नुलाई ढिला भएर अथवा बिर्सेर 3 महिना नागेको व्यक्तिले पनि E74 आवेदन गर्नु नपाइने भयो। यो 5 र 6 को चाहिँ कस्तो हो भने कतिवटा मान्छेको चाहिँ अब कोरियाको बसाइमा फौजदारी कानुनदेखि लिएर अन्य कानुनहरू पनि उल्लङ्घन भएको व्यक्तिहरू हुन्छ। फल्गुमै तिर्न पर्ने सम्मको चाहिँ नहुने कानुनहरू उल्लङ्घन हुन सक्छ। त्यो मान्छेले गरेको नियम उल्लङ्घनबाट यो मान्छे चाहिँ सामाजिक रूपमा अलिकति डेन्जर मान्छे भयो है, हाम्रो समाजमा चाहिँ अलिकति नेगेटिभ नराम्रो असर पार्न सक्छ, कोरियाको अर्थशास्त्रमा नराम्रो असर पार्न सक्छ। यस्तो यस्तो कुराहरूको उनीहरूलाई शङ्का लाग्यो भने पनि त्यो मान्छेलाई चाहिँ E74 आवेदन गर्न नदिने भनेर लेखिएको कुराहरू हो है। अनि यसमा हेऱ्यो भने कुन कम्पनीले कतिजनालाई E74 परिवर्तन गर्न दिन मिल्छ भन्ने कुराहरू छ है। कम्पनीमा भएको पर्मानेन्ट कोरियन वर्करको सङ्ख्याको 30% चाहिँ E74 पाउने भनिएको हो है। तर कोरियाको विकट ठाउँहरूमा भएको कम्पनी अथवा कम्पनी चाहिँ पुरी सानो भयो भने त्यो कम्पनीमा रहेको कोरियन पर्मानेन्ट कामदारको सङ्ख्याको 50%ले E74 पाउने भनिएको छ है। यो आधिकारिक नोटिसमा दिए अनुसारको हाम्रो कामदारको योग्यता अनि कम्पनीको योग्यताहरू चाहिँ सबै भिजा परिवर्तन गर्दा पनि भिजा थप गर्दा पनि एउटै कुराहरू लागू हुनेछ है। अनि अर्को चाहिँ 2023 9 25 देखि के पोइन्ट स्टार्ट भयो। के पोइन्ट स्टार्ट भए भन्दा अगाडि त 52-72 पोइन्ट सिस्टम थियो नि त है। त्यो 52-72 पोइन्ट सिस्टम E74हरूले पनि अथवा के पोइन्ट स्टार्ट भइसकेपछि पाएको E74हरूले पनि अब उपरान्त चाहिँ भिजा एक्सटेन्सन गर्दाखेरि चाहिँ यही नियम लागू हुने हो अरे है। त्यसले गर्दा अगाडि 52-72 सिस्टममा लिएको E74 होस् कि के पोइन्टमा लिएको E74 होस्, अबदेखि चाहिँ यही नियम सबैलाई लागू हुने भनेर लेखिएको छ है। एक्सटेन्सनमा छुट्टा छुट्टै नियमहरू लागू हुँदैन, यही अहिलेको नियम अनुसारको पोइन्ट सिस्टम लागू हुनेछ है। अनि अरू त सबै एउटै नै कुराहरू छ जुन चाहिँ पहिलाको भिडियोमा अलरेडी मैले एक्सप्लेन गरिसकेको छु सबै कुराहरू है। यो पेजमा हेऱ्यो भने चाहिँ पोइन्ट्स हिसाब गर्ने कुरामा चाहिँ सबै पहिलाकै जस्तो हो। स्यालेरीको कुराहरूमा अलिकति चेन्जेसहरू छ है। पहिला चाहिँ 50, 80 अनि 120 थियो, अहिले चाहिँ 50, 65, 80, 95, 110, 120 गरेर यति धेरै छुट्याइएको छ है। आफ्नो स्यालेरीको अमाउन्ट अनुसारको पोइन्ट्सहरू चाहिँ यति यति पाउने भन्ने कुराहरू यसपालि चाहिँ अलिकति कुराहरू थपिएको छ। यो मुनि भएको खामचम जुन चाहिँ माइनस पोइन्टहरू छ यो पनि पहिलाको जस्तै नै हो, अघिल्लो भिडियोमा अलरेडी एक्सप्लेन छ है। परिवर्तन भएको कुराहरू यी नै हुन् है। यो नोटिसहरू हेरेर तपाईँहरूलाई चाहिँ अझै पनि अरू केही सोध्नु मन लाग्यो भने चाहिँ कमेन्टहरू छोड्नु होला है। एउटा एउटा हेरेर भर्खर भर्खरै कमेन्टको रिप्लाई गर्न नपाए पनि बिस्तारै बिस्तारै चाहिँ सबैजनाको रिप्लाई गर्नेछु है।